तर भ्रमणबाट प्राप्त भएका उपलब्धिहरूलाई, माइलस्टोन्सहरूलाई चाहिँ मैले चाहिँ के के हुन् ठ्याक्कै भनेर मैले चाहिँ बुँदामा राख्दाखेरि चाहिँ एउटा नेपाल चाइना सम्बन्धलाई चाहिँ नयाँ उचाइमा लैजानका लागि दुई पक्ष सहमत भए। मैत्री सन्धिमा हामीले गरेको प्रतिबद्धताको विपरीत थियो। त्यो नेपालले नियन्त्रण गर्न सक्नु पर्थ्यो त्यो सन्धिको प्रावधान अनुसार। अनि हामीले गऱ्यौँ। गरेपछि एउटा चिनले रोकेको थियो। भविष्यमा समेत हाम्रो सम्बन्धलाई चाहिँ दुर्व्याङ्ग महत्त्व राख्ने भ्रमण भनेको प्रेसिडेण्ट सी जिनपिङको भ्रमण हो, जुन चाहिँ 21 वर्षपछि भयो भनेर हाम्रो किशन श्रेष्ठज्यूले अघि भनिसक्नुभयो।
कुनै चिनको स्वार्थको निम्ति ल्याइएको होइन यो। हामी एउटा सिँगै एउटा सबै मानव जातिको एउटा साझा हितको लागि ल्याएका छौँ, एउटा यस्तो साझा ह्युमन कम्युनिटी बनाउन चाहिरहेका छौँ। यो कम्युनिटी तब हुन सक्छ भने जब सबैको लाभ हुन्छ, विन विन। कसैले कसैलाई चुस्ने होइन, कसैले कसैलाई लुट्ने होइन, फाइदा उठाउने होइन, बरु सबैले यसबाट लाभ उठाउन सक्ने। र यो लाभ लिन सक्ने यस्तो किसिमको सोच, यो सोच भनेको सबैभन्दा सही सोच हो।